सूर्य चिन्हको हस्ताक्षर केपीको छ कि प्रचण्डजीको छ, हैन? अर्को कुरै नगरौँ। अरू त अब माइतीघर मण्डेलामा बसेर बनाएको अध्यक्षको बारेमा मैले चर्चा गर्न आवश्यक छैन। यो दुनियाँको सबै एकात्र उल्टिए पनि त्यो चाहिँ केपीले नेतृत्व गरेको उहाँकै हस्ताक्षरबाट चाहिँ सबै चुनाव टिकट लडेका छन् अस्तिसम्म, हैन? त्यसले गर्दा त्यो चाहिँ प्रचण्डजीले यो पनि मेरो हो भन्नु चाहिँ उहाँलाई त अप्ठ्यारो लाग्नुपर्ने हो।
भनेको धर्ती फाटे पनि आकाश खसे पनि सूर्य चिन्ह केपी ओलीकै हो।
उहाँलाई अप्ठ्यारो, उहाँ सुन्नुहोस् न, होइन, एकदम धरती त्यो त विकल्पै छैन। त्यो आँधीबेरी ल्याउने कुरामा त उहाँहरूले निर्माण गर्ने कुरामा त कहिल्यै ध्यान जाँदैन, ध्वंस गर्ने कुरामा अभ्यस्त हुनुहुन्छ। एकता गर्दाखेरि चाहिँ 20 महिनाभन्दा बढ्ता बाँच्दिनँ भन्नुभएको थियो, अहिले 30 महिना भइसक्यो, किन बाँच्या भन्ने पनि अभिव्यक्ति आए, होइन?
सुरेन्द्र पाण्डेजीले तपाईँ नभन्नु न, म भनिदिइहाल्छु नि, पोखरामा गएर भन्नुभएको हो, त्यही भएर मैले भनिदिएको।
अब त्यो नाउँ मेरो मुखबाट नाउँ नबनाउनुहोस्, किनभने उहाँ
नेकपाका स्थायी कमिटी सदस्य केशव बडाल हुनुहुन्छ, सल्लाहकार परिषदका पनि अध्यक्ष हुनुहुन्छ नेकपाका। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ शिवजी।
अब त नेकपा ओली समूहको स्थायी कमिटी सदस्य, ओली समूहको सल्लाहकार यस्तो भन्नुपर्ने कि नभन्ने?
त्यस्तो त्यो नभन्ने, त्यो नभन्ने।
किन नभन्ने?
नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको सदस्य हो। यो समूह त्यो समूह भनिरहनु पर्दैन, किन यो पार्टी
किनभने सबै आफै थाहा छ जनतालाई पहिले, होइन?
सबै थाहा छ र केशव बडाल भनिसकेपछि कुनै समूहसँग तपाईँले जोडिरहनु पर्दैन र विचार जहाँसम्म छ तपाईँले सोधेको जवाफले दिइहाल्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ अब यो फल्ना समूह भनेर भनिरहनु पर्दैन, किनभने अब मलाई लाग्छ यो देशको मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्म केशव बडाल भनिसकेपछि को भन्ने बारेमा त्यति धेरैलाई बताइरहनु पर्दैन।
अनि बताइ नरहे पनि अहिले त अब कित्ता काट हुनुपर्ने बेला पर्यो। को कित्ता? प्रचण्ड कित्तामा, माधव नेपाल कित्तामा कि ओली कित्तामा भनेर त अहिले कित्ता काट गर्नु पर्यो नि अहिले त
होइन, अब मेरो होइन, कित्ताकाट गर्न जरुरत छैन। मैले जुन विचार व्यक्त गर्छु, विचार हेरिसकेपछि उहाँहरू आफै क्लियर हुनुहुन्छ।
आफै थाहा हुन्छ। अब यस्तो खालको अवस्था पनि आउला, यस्तो अवस्थाको साक्षी पनि केशव बडाल बस्नु पर्ला। मैले किन यो विषय अरूलाई भन्दा महत्त्वका साथ तपाईँसँग उठाउँछु भने नेपालको 77 जिल्ला, 77 जिल्लाका पनि अब साबिकका गाविस त तपाईँ समयमा पुगिसक्नु भएको छ भन्नुहुन्थ्यो मसँग अघिल्लो पटक, होइन? अहिले कहाँ अब अधिकांशमा पुग्नु भएको छ, जिल्ला त 77 जिल्ला पुग्नु भएको छ, होइन त?
सबै होइन, 2637। हजुर,
अहिलेका गाउँपालिका नगरपालिकाका हिसाबमा हेर्ने हो भने त लगभग सबैमा तपाईँ टेक्नु भएको छ, सङ्गठन गर्नु भएको छ, आफ्नो विचारहरू दिनुभएको छ।
दुर्भाग्यवश मनाङ चाहिँ कार्यक्रममा जान पाएको छैन, मनाङ बाहेक सबै 76 जिल्लामा।
ए मनाङ जिल्ला बाँकी छ भनेको एउटा सिङ्गो देशै घुमेको, सङ्गठनका लागि पसिना बगाएको, रगत बगाएको, लागेको मान्छे यो दुर्दिनको साक्षी पनि केशव बडाल बस्नु पर्ला भनेर कहिले सोच्नु भएको थियो तपाईँले?
अब यो वास्तवमा अहिले जे परिस्थिति सिर्जना भएको छ यस्तो चाहिँ भइहाल्छ भन्ने चाहिँ अनुमान गरिएको थिएन। अनुमान नगरिएको परिस्थिति चाहिँ अहिले बेहोर्नु परेको छ। यसमा चाहिँ जसरी नेपाली जनताहरूमा एउटा पीडाबोध भएको छ र हाम्रो पार्टीका नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्तामा जुन एक किसिमको चाहिँ पीडाबोध भएको छ, त्यो परिस्थिति आइहाल्ला भन्ने चाहिँ अनुमान गरिएको थिएन।
एउटा सङ्गठकका रूपमा तपाईँलाई चिनिन्छ नि, तपाईँले त झोला बोकेर गाउँ गाउँमा जानुभयो, तपाईँ पुराना कुराहरू तपाईँको सुनाउँदा यसरी पो बनाएर रहेछ है यो पार्टी त भन्दा हामी छक्क पर्छौँ क्या।
हजुर,
अनि भत्किन त धेरै बेर लाग्दो रहेछ त, तपाईँले वर्षौँ लगाएर बनाउनु भएको पार्टी, घर घरमा गएर पर्चा बाँडेर बनाउनु भएको पार्टी एकैचोटि भत्किँदो रहेछ भत्किने बेलामा।
अब यस्तो छ, अब जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने हरेक व्यक्तिको बारेमा जतिसुकै प्रशिक्षण अनुभव हासिल भए पनि तपाईँ भन्नुहोस् न, 38 वर्षदेखि एउटै कमिटीमा बसेर काम गरेका मेरा मित्र माधव नेपाल, जेएन खनाल, उहाँहरूले यसरी जानुहुन्छ होला, यसरी चाहिँ बाहिरिनुहुन्छ होला भन्ने चाहिँ मैले अनुमान गरेको थिएन।
माधव नेपाल र झलनाथ खनालहरूप्रतिको तपाईँको मूल्याङ्कन या विश्लेषण फेल खायो अहिले?
म अलिक प्रष्ट भइनँ।
माधव नेपालप्रति या झलनाथ खनालप्रति जुन खालको मूल्याङ्कन यहाँले गर्नुभएको थियो, यति सजिलै हामीलाई छोड्नु होला भनेर जुन एउटा मूल्याङ्कन तपाईँको थियो, त्यो मूल्याङ्कनले फेल खायो अहिले।
होइन, सँगै मर्ने सँगै बाँच्ने भनेर अब 46 सालको आन्दोलनभन्दा पहिले भने त जतिखेर पनि कुनै पनि बेला मारिन सकिन्थ्यौँ हामी, होइन? सँगसँगै काम गरेका धेरै साथीहरू चाहिँ मारिनुभएका घटना थिए, जेल पर्ने त सामान्य कुराहरू थियो। तर यसरी अप्ठ्यारा दिनमा हारितापूर्वक सँगै चाहिँ काम गरेका साथीहरूले यति गम्भीर अवस्था जस्तो भनौँ न, यस्तो पनि अवस्था सिर्जना गर्नुहोला भन्ने लागेको थिएन। किन भन्दाखेरि चाहिँ अब पार्टीमा अब माधव नेपाल 2032 सालमा सीपी मैनाली महासचिव हुँदाखेरि पनि दोस्रो व्यक्तित्वको रूपमा रहनुभएको, 39 सालमा जेएन खनाल महासचिव हुँदाखेरि पनि उहाँ दोस्रो व्यक्तिको रूपमा रहनुभएको। अब 46 साल को महाधिवेशन, चौथो महाधिवेशनपछि मदन भण्डारी महासचिव भएपछि उहाँ सेकेन्ड म्यानकै रूपमा चाहिँ किटिनु भएन, उहाँ असन्तोष पनि भइराख्नु भएको थियो। त्यसै गरी चाहिँ अब पछि आठौँ महाधिवेशनपछि जेएन खनाल, अब त्यसपछि त माधव नेपाल त 15 वर्ष आफै प्रमुख हुनुभयो, पार्टीको प्रमुख। त्यसपछि जेएन खनाल महासचिव हुँदाखेरि पनि आठौँ महाधिवेशनपछि पनि उहाँ सेकेन्ड म्यानको रूपमा भूमिका निभाउनुहुन्थ्यो। तर केपी ओली अध्यक्ष भइसकेपछि फेरि पनि उहाँको चाहिँ सहमति रहेन। खास गरी मदन भण्डारी महासचिव भएको बेलामा पनि उहाँ सन्तुष्ट हुनुहुन्थेन। अब केपी ओली अध्यक्ष भइसकेपछि खास गरी नौ महाधिवेशनपछि पनि सन्तुष्ट हुनुहुन्थेन। तर पनि यति पर पुग्ने, जस्तो 3 महिनापछि हुने महाधिवेशन पर्खन पनि नसक्ने गरी होइन हटाइहाल्नुपर्छ भन्ने बाटोमा जानुहुन्छ भन्ने चाहिँ अनुमान गरिएको थिएन।
अब पार्टी एकता गर्नुभयो बडा उत्साहका साथ, कम्युनिस्टलाई इतिहासमै पहिलोपटक यति धेरै मतले पनि अनुमोदन गरे, तपाईँहरूको पार्टी एकतालाई नै अनुमोदन गरे भनौँ अथवा त्यो गठबन्धनलाई अनुमोदन गरे नेपाली जनताले। तर अहिले त आफ्नै भारी गरम भएर आफ्नै भारीले थिचेर किचेर मरे जस्तो अवस्था भएन तपाईँहरूको पार्टीको,
अब यति धेरै निराशाको, यति दुःखद घटना हो, त्यसमा कुनै विवादै छैन।
कि अलि बढी भयो यो?
तर के छ भने आम जनताले तपाईँ हेरिहाल्नुभयो देशका अनेक भागमा, चाहे दैलेख पुग्नुहोस् वा सुदूरपश्चिम प्रदेश स्तरीय धनगढीको कार्यक्रम हेर्नुहोस्, केपी ओलीको नेतृत्वको पार्टीको अब एउटा चाहिँ स्थितिहरू, त्यसै गरी चाहिँ तपाईँले अब पर्सा जिल्ला, रौतहट जिल्ला, महोत्तरी जिल्ला, धनुषा र सिराहा लगायतका ठाउँमा जुन ढङ्गले आम जनतामा एउटा माहौल बनिराखेको छ, यसले के देखियो भने वास्तवमा हिजो जनताको बहुदलीय जनवादी कार्यक्रमलाई दृढतापूर्वक अगाडि बढाउन कोसिस गर्ने, मदन भण्डारीको देहावसानपछि त्यसलाई सशक्त ढङ्गले बोकेर अगाडि बढ्ने टिम अब यता भएको हुनाले होइन अहिले आम जनतामा तल्लो तहका कार्यकर्तामा भनेको चाहिँ अब यो नेकपा केपी ओलीले नेतृत्व गरेको क्षेत्रमा
भनेको अहिले केपी ओली समूहले गरेको कार्यक्रमहरूमा जनताको जसरी उपस्थिति रह्यो, कार्यकर्ताको रह्यो, त्यसले तपाईँहरूलाई उत्साह भर्यो त्यसो भए अहिले होइन?
होइन, त्यो त उत्साह भर्ने भयो नि त, आम जनता हो नि, हामी त
अनि प्रचण्डले हिजो भनिदिनु भयो त यो त प्रहसन हो, कमेडी सोको हेर्न आएका मान्छेहरू हुन्, जोकर हो केपी ओली भन्नु भएन प्रचण्डले हिजो? सुन्नुभयो कि सुन्नु भएन तपाईँले त्यो कुरा?
होइन। मैले त्यो सुनेको छैन हिजोआज, मैले धेरै उहाँहरूको सुन्न पर्ने किन जरुरी देखिनँ भने तपाईँलाई म अनुरोध गर्छु तपाईँको मिडिया मार्फत आम नागरिकजनलाई पनि, अब केही दिन पहिलेको फायर साइडमा प्रचण्ड कमेडीले बोल्नुभएको टेलिभिजन, त्यसपछि माधव नेपालको प्राइम टेलिभिजनमा चाहिँ करिब 1.5 घन्टाको अभिव्यक्ति, यी दुईटा हेरिसकेपछि उहाँहरू के हो, कस्तो दृष्टिकोण बोक्नु भएको छ भन्ने कुरोको विश्लेषण भइसकेका हुनाले अरू ठाउँै पछि बोलेका कुराहरू ध्यान दिनुपर्ने भएन होइन।
छोड्नुभयो। तर भने प्रधानमन्त्रीलाई हिजो भन्नुभयो प्रज्ञा भवनको कार्यक्रमबाट उहाँ त जोकर हो भन्नुभयो क्या प्रचण्डले, भाङ खाएर नाच्ने ताण्डव नृत्य देखाइरहनु भएको छ केपी ओलीले भन्नुभयो हिजो।
त्यसले गर्दाखेरि चाहिँ के होइन
यो हदसम्मको टिप्पणी पनि हुँदो रहेछ नि त आखिर हुँदाखेरि त।
उहाँ होइन, यो अब के छ भने जो आफै त्यो प्रकृतिको छ, जस्तो उहाँहरूको चाहिँ यो फायर साइडमा उहाँले के भन्नुभएको छ भने हामी सडकमा छौँ, इन्डिया हामीलाई सहयोग गर्न किन आइपुगेन, युरोपियन युनियन किन आइपुगेन भनेर उहाँले खुदै बोल्नु भएको छ। यसले के देखाउँछ भने उहाँहरू कसको बलमा यो पार्टीलाई विग्रहको बाटोमा लानुभएको रहेछ। 3 महिनापछि हुने महाधिवेशन पनि पर्खन नसकेर विग्रहको बाटोमा किन जानुभएको भन्ने कुरो उहाँहरूकै अभिव्यक्तिले पुष्टि गरिसकेका छ। त्यसले गर्दा यो विषयमा धेरै चर्चा गर्न समय खेर फाल्न जरुरत छैन।
होइन, उहाँले प्रश्न गर्नु भने प्रधानमन्त्रीज्यू केपी ओलीज्यू के इन्डियाले भनेर तपाईँले संसद विघटन गर्नुभएको हो? यो प्रश्न हामीले के केयरलेस गर्न सक्छौँ प्रचण्डले गरेको प्रश्नलाई? यसमा त एउटा जवाब खोज्नु पर्यो नि तपाईँहरूसँग। अब उहाँले प्रश्न गर्नुभएको छ इन्डियाले भनेर गरेको हो संसद विघटन, प्रधान केपी ओलीलाई प्रश्न गर्नुभएको छ उहाँले हिजो।
होइन, त्यो होइन, मैले अहिले भर्खरै भनिसकेँ उहाँहरूको राष्ट्रियताको सवालमा कति दुब्लो कमजोर हुँदो रहेछ भन्ने कुरो त हामी सडक आन्दोलनमा छौँ, इन्डियाले हामीलाई सपोर्ट गर्न यहाँ किन आइपुगेन, युरोपियन युनियन किन आइपुगेन भनेर त उहाँले बोल्नु भएको छ। त्यो चाहिँ मैले भने भने फायर साइडमा उहाँले बोल्नुभएको विषयमा भन्दैछु। भनेपछि उहाँहरू के हो भन्ने बारेमा अब कुनै अरू व्याख्या जरुरत छैन। त्यसले गर्दा म प्रश्न के भन्न चाहन्छु भने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता र समाजवाद उन्मुख अर्थव्यवस्थाको निर्माण र वर्तमान संविधानको रक्षाको निम्ति केपी ओली दृढतापूर्वक उभिनु भएको छ र त्यही भएर नै आम जनताहरूले पनि उहाँलाई साथ दिइराखेका छन्, देखिहाल्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो विषयमा अब बाटो बाटोमा कसले कसले कहाँ कहाँ के के भन्नुहुन्छ त्यसको कुनै अर्थ छैन। मैले त आधिकारिक टेलिभिजन उसमा चाहिँ उहाँहरूले व्यक्त गर्नुभएको विचारले नै उहाँहरूको ओजन कति हो भन्ने कुरो पुष्टि भइसकेको छ। त्यसले गर्दा
उहाँहरू ओजन भएको मान्छे अब रहनु भएन, त्यसो भए आफ्नो ओजन आफैले घटाउनु भयो उहाँहरूले।
अहिले आफैले, हामीले भनेर होइन, उहाँ आफैले घटाउनु भयो। तपाईँ भन्नुहोस् न, 3 महिनापछि महाधिवेशन गरौँ, महाधिवेशनपछि म अध्यक्ष उठ्दिनँ। तपाईँहरू धेरै वर्ष भइसक्नु भएको छ, प्रचण्डजी 32 वर्षदेखि अध्यक्ष हुनुहुन्छ, महानेपाल 15 वर्ष भइसक्नु भएको हो, जेएन खनाल 12 वर्ष भइसक्नु भएको हो। त्यसले गर्दा यो महाधिवेशन बिचमै हटाउने कुरा नगरौँ, महाधिवेशनबाट म अध्यक्ष उठ्दिनँ र अब चुनावको तयारीमा लाग्नुहोस्, सम्पूर्ण पार्टीका कार्यकर्ताको विश्वास, आम जनताको विश्वास आर्जन गर्नुहोस्, फेरि प्रधानमन्त्री हुने बाटो छँदैछ, जिन्दगी लामो छ, यसरी जाउँ र विवाद नगरौँ भनेर उहाँले भन्नुभयो। भन्नु त असार 16 गतेको बैठकमै भन्नुभयो उहाँले, होइन? तर अस्ति मङ्सिर 21 गतेको थाइसुनको बैठकमा चाहिँ लिखितै पठाएर चाहिँ अब म दोहोऱ्याएर अध्यक्षमा उठ्दिनँ, तपाईँहरू त्यो आधारमा आफ्नो तयारी गर्नुहोस्, फेरि प्रधानमन्त्री हुन्न भनिसकेपछि पनि आजै हट भोलि हट भन्ने जुन उहाँहरूले गर्नुभयो, there is something behind the screen भन्ने कुरा चाहिँ धेरै मान्छेले अनुमान गरेका छन्।
के हो त त्यो समथिङ बिहाइन्ड the screen के हो त?
अब होइन, अब त्यो होइन, मैले
अनि एकले अर्कालाई त आरोप लाउनु भएको छ नि, प्रधानमन्त्रीले पनि भन्नुभयो तपाईँहरू गोटी भनेर प्रयोग गर्नु, त्यो गोटी भन्ने शब्द चाहिँ दुवै पक्षले लगाइरहेको छ।
होइन, अब यसमा के छ भने उहाँ होइन उहाँहरूमा गलत क्षेत्रबाट यस्तो कम्पल्सन रहेछ कि अहिले हटाउनु पर्यो तिमीहरूले, नत्र भन्ने कसैले भनेर होला, नत्र भने सँगै मर्ने सँगै बाँच्ने भनेर हिँडेका मान्छेको निम्ति 3 महिना पर्खन नसक्ने कुरो हुन्छ र?
Which गोटी क्या? अब यो प्रश्न नेपाली जनताले गर्नु पर्यो नि। हो त्यो समथिङ बिहाइन्ड the screen
किनभने पोहोर साल माघ 15 देखि 19 सम्म भएको महाधिवेशनले 2077 चैत्र 25 गतेदेखि 29 गतेसम्म महाधिवेशन गर्ने एकताको महाधिवेशन, एकताको महाधिवेशनपछि दुईटा अध्यक्ष हुँदैन, एकताको महाधिवेशनपछि पार्टीको विधि विधान इत्यादि भनेको चाहिँ जनवादी केन्द्रीयताको आधारमा अगाडि बढ्छ। तर अहिले यो ट्रान्जेक्सन पिरियड भएको हुनाले दुई अध्यक्षले सहमति गरेर एजेन्डा तय गर्ने, महासचिव मार्फत बैठक डाक्ने र निर्णयहरू गर्ने तोकिएको समयमा, किन एकता गर्दाखेरि त 2 वर्षभित्र अब एकताको महाधिवेशन गरिसक्ने भन्ने कुरो थियो, त्यो अगाडि बढाउने जिम्मेवारी मूलत प्रचण्डजीसँग थियो र 76 कार्तिक 4 गतेको चाहिँ निर्णय अनुसार भने त होइन, त्यो अर्को चाहिँ आम चुनाव हुन्जेल प्रधानमन्त्री केपी ओली रहने र पार्टीको कार्यकारी जिम्मेवारी प्रचण्ड कमिटीले अगाडि बढाउने र त्यो अगाडि बढाउनको निम्ति गतिविधि अगाडि बढाउने भन्दाखेरि त्यस क्षेत्रमा कुनै काम अगाडि बढेन। बढ्यो के त भन्दाखेरि आजै हट भोलि हट भन्ने कुरो मात्रै गयो।
हो। अब केशव बडाल स्पष्ट स्पष्ट बोल्ने मान्छे, तपाईँलाई लिनु छैन, कुरा चपाएर बोल्नुपर्ने पनि छैन नि त केशव बडाललाई।
त्यसले गर्दा यो एउटा बालहट प्रकृतिको
त्यो भएर भने मैले त्यो समथिङ बिहाइन्ड the screen भन्नु पनि त्यो चाहिँ के भन्नु खोज्नु भएको अलि अलि प्रश्न पारिदिनु न।
छैन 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 होइन। मुख्य कुरो के छ भने उहाँहरूलाई यस्तो बाध्यता थियो, 3 महिना पर्खन पनि नसक्ने बाध्यता कहाँबाट के आएछ होइन, त्यो तपाईँहरूले विश्लेषण गर्ने हो। त्यो बाध्यता किन आयो, किन त्यत्रो लामो इतिहास भएका व्यक्तिले चाहिँ त्यस्तो किन गर्नुभयो भन्ने कुराको बारेमा चाहिँ सम्पूर्ण नेपाली जनताले के कारण रहेछ भन्ने कुरो खोतल्नु पर्छ। किन भन्दाखेरि चाहिँ अब पार्टी एकता गर्ने कुरोमा पनि उहाँहरूकै अगुवाईमा भयो, उहाँहरूले एकता गर्नुभयो। एकतापछि चाहिँ एकता महाधिवेशन नहुन्जेल दुईटा अध्यक्ष हुने, सल्लाहले मात्रै निर्णय गर्ने, अल्पमत बहुमत नगर्ने भनेर चाहिँ तपाईँ 9 जनाको सचिवालयमा अब पूर्व एमालेको तर्फबाट चाहिँ 6 जना र माओवादीको तर्फ 3 जना रहनु भने त अल्पमत बहुमत गर्न थाले, सुरुमै गर्न थाले भए त त्यतिखेरै बिग्र हुने छ नि त। त्यसले गर्दा एकताको महाधिवेशनभन्दा पहिले अल्पमत बहुमत सम्बन्धी कुरा गर्ने होइन, जतिसुकै चाँडै महाधिवेशन गरौँ, एकताको महाधिवेशन, अनि त्यसपछि टुङ्गिन्छ, अगाडि बढ्छ। यिनै कुराहरू भन्दा भन्दै उहाँहरूले चाहिँ जुन किसिमबाट होइन अब यो गतिविधिमा जानुभयो, राष्ट्रपतिमाथि महाभियोग लगाउने अनि प्रधानमन्त्रीमाथि अविश्वास प्रस्ताव राख्ने, देशमा एउटा चाहिँ अन्यल अस्तव्यस्तताको स्थिति सिर्जना गर्ने बाटोमा जुन उहाँहरू कदम चाल्नुभयो, त्यो अनिष्टकारी कदम चाल्न कुन के कारणले बाध्य भयो त्यो तपाईँहरूले खोज्ने कुरा हो, आम जनताले खोज्ने कुरा हो।
भनेको अराउने पराउने भनेको समथिङ केही छ पछाडि होइन त।
त्यसको पछाडि केही न केही छ, नत्र भनेदेखि चाहिँ सँगै एकता हाम्रो जोडले हाम्रो करले एकता भएको त होइन, एकता गर्न सहमतिले गर्ने।
यसको मतलब उहाँहरू आफ्नै बुद्धि विवेकले यो गर्नुभएको होइन।
तर 3 महिनापछि उनी महाधिवेशन कुरै नसक्ने कारण केही हुन्छ र?
विश्वास कसरी गर्ने? 3 महिना पछाडि महाधिवेशन हुन्थ्यो होला, अर्कोचोटि फेरि उहाँले छोड्नुहुन्थ्यो होला, किन धेरैवटा विश्वासहरू त धुमिल भयो नि।
होइन, महाधिवेशन गर्ने तयारी भने त महाधिवेशनको तयारी गर्ने कुराको निम्ति, महाधिवेशन तयारी गर्नको निम्ति चाहिँ त्यसको दस्तावेज तयार पार्ने, नीति सिद्धान्त कार्यक्रम तयार गर्ने, प्रतिवेदन तयार पार्ने, अगाडि बढ्नुपर्ने ठाउँमा तपाईँले जुन चाहिँ कार्तिक 28 गते एउटा 19 पेजको अभियोग पत्र जुन दिनुभयो, त्यो नै उहाँहरूले अब हामी विभाजनमा जाने हो भनेर उहाँहरूले भन्नुभएकै हो नि त्यो त।
भनेको विभाजनको सुरुवात उनीहरूले गरे होइन त,
विभाजनको मूल आधार भनेको 19 पेजको प्रचण्ड कमिटीले प्रस्तुत गर्नुभएको जुन चाहिँ अभियोग पत्र छ, त्यो अभियोग पत्र नै वास्तवमा चाहिँ उहाँहरू अलग्गिने बाटो बनाउनु भएको रहेछ भन्ने कुरो उहाँहरूले खोज्नुभएको।
भनेको अलग्गिन उहाँहरू खोज्नुभयो हो। त्यो 19 पेजको अभियोग पत्र जे भन्नुहुन्छ उहाँहरू प्रतिवेदन भन्नुहुन्छ, यहाँहरू आरोप पत्र, लालछाना पत्र, अभियोग पत्र के के भन्नुहुन्छ, सुरुवात त्यहीँबाट भयो।
त्यस्तो अब हेर्नुहोस्, म 48 वर्षदेखि राजनीतिक जीवनमा छु। त्यस्तो प्रतिवेदन चाहिँ कहीँ धरतीमा कुनै एउटा क्लबले पनि त्यस्तो अभियोग पत्र, त्यस्तो अभियोग पत्रलाई प्रतिवेदन भन्दैन।
प्रतिवेदन भनेर त्यस्ता भाषाहरू प्रयोग हुँदैन।
कुनै एउटा क्लबले पनि भन्दैन भने पार्टीले त भन्ने कुरै भएन।
त्यो अभियोग पत्रै थियो
अभियोग पत्र हो त्यो चाहिँ, त्यसलाई प्रतिवेदन कसैले जसले भन्नुहुन्छ उहाँहरूले या त राजनीतिको राह पनि बुझ्नु भएको छैन, होइन, या त उहाँहरू अत्यन्त आग्रही हुनुहुन्छ, पूर्वाग्रही हुनुहुन्छ।
भनेको त्यो अभियोग पत्र लगाउनु नै हामी केपी ओलीसँग बस्न सक्दैनौँ भन्ने कुराको निधो थियो, निधो गर्नुभएको रहेछ होइन त।
उहाँहरूले चाहिँ यति राखेपछि सँगै नबस्ने बाटो बन्छ भनेर उहाँहरूले त्यो अभियोग पत्र प्रस्तुत गर्नुभएको भन्ने कुरा प्रष्टै बुझिन्छ। यो बारेमा पनि मैले धेरै मेहनत गरेर तपाईँहरूलाई बताइरहनु पर्छ भन्ने मलाई लाग्दैन।
अब तपाईँ आफैले पनि अघिल्लो पटक यही फोरमबाट बोल्नु भएको थियो कि म व्यक्तिगत रूपमा संसद विघटनको पक्षमा छुइनँ, सायद त्यसमा अहिले पनि हुनुहुन्छ कि फेरि सक्नुभयो तपाईँ?
होइन, कुरो के छ होइन, तपाईँले हेर्नुहोस्, बोली फेर्ने बानी छैन र हुने छैन।
बोली फेर्ने बानी छ क्या नेपालका नेताहरूको हो।
र म एकछिनपछि तपाईँलाई एउटा पुस्तक पनि उपहारको रूपमा दिँदैछु। मेरो 16औं किताब हो र कुनै पनि लेखेको किताबमा मैले एउटा विषय पनि पश्चाताप गर्नुपर्ने छैन, गर्नु पर्दैन। त्यसले गर्दा प्रश्न के हो भने संसद विघटन भनेको चाहिँ त्यो यस्तो बाध्यकारी परिस्थिति उहाँहरूले सिर्जना गर्नुभयो। राष्ट्रपतिलाई महाभियोग लगाउने, प्रधानमन्त्रीलाई चाहिँ अविश्वास प्रस्ताव राखेर ढाल्ने र देशको समग्र जुन अगाडि बढ्ने गतिविधि भइरहेको छ, वर्तमान संविधानलाई नै छेदविच्छेद बनाउने बाटोमा जान थालेपछि त्यो परिस्थिति नआओस्, फ्रेस मेन्डेटको निम्ति आम जनताले डिसाइड गर्नु। सार्वभौम सत्ता सम्पन्न जनता हुन्, जनता नै सार्वभौम सत्ता सम्पन्न हुन् र जनताको बिचमा यी जस्ताका तस्तै कुरा लगिसकेपछि ठिक छ, जनताले त्यसलाई स्वीकार्ने अस्वीकार गर्ने, कसलाई स्वीकार्ने कसलाई अस्वीकार गर्ने, यो निर्णयमा जानुपर्छ भनेर बाध्यकारी कदम हो, कुनै रहरको कदम होइन। मतलब चाहिँ मैले हिजो
भनेको बाध्यकारी भयो भने चाहिँ संसद विघटन गर्न पाउँछ प्रधानमन्त्रीले, त्यो ठिक हो होइन त? त्यसो भए
होइन, त्यो त राजनीतिक परिस्थितिको कारणले, राजनीतिक अवस्थामा बाध्यकारी परिस्थिति, किन यस्तो परिस्थिति आउँछ भनेर हामीले संविधान बनाउँदा कल्पना गरेका थिएनौँ। त्यसले गर्दा यो बाध्यकारी परिस्थिति हो, यसलाई बाध्यात्मक परिस्थितिको उपज हो भन्ने कुरा आम नेपाली 3 करोड नेपाली जनताले बुझ्नुपर्छ। जनतामा म नमन गर्न चाहन्छु, यो बाध्यकारी परिस्थिति हो।
भनेको बाध्यता भने चाहिँ केपी ओलीको प्रधानमन्त्री पद जाने भयो, त्यो भएर उहाँ बाध्य भएर संसद विघटन गर्नुभयो हो त, त्यही हो बाध्यकारी भने कि के हो?
होइन, जाने मात्रै जाने, सुन्नुहोस् न,
राष्ट्रपतिलाई पनि महाअभियोग लाग्ने भयो, ल ठिक छ तपाईँको कुरा अनुसार उनीहरूले तयारी गरी राष्ट्रपतिलाई महाअभियोग लगाउने, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउने, यही बाध्यता पर्यो केपी ओलीलाई, त्यस कारणले संसद विघटन गर्नुभयो, त्यो भएर यो बाध्यात्मक कदम हो भनेर पक्ष पोषण गर्नुभयो।
सुन्नुहोस् न, अब तपाईँले होइन पदै, अब तपाईँ मैले ठिक छ, तपाईँले बोलिसकेका कुरो दोहोऱ्याउन लगाउनु भयो। केपी ओली जतिखेर योभन्दा पहिले प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो प्रधानमन्त्री उहाँ भएको बेलामा भारतले नाकाबन्दी गरेको थियो, भीषण नाकाबन्दी। र हिजो अस्ति जुन अत्यन्त मूर्धन्य व्यक्तित्वहरू, जसलाई मैले व्यक्तिगत रूपमा अनर गर्ने व्यक्तित्वहरू हुन्, उहाँहरूले चाहिँ होइन, उहाँहरू त्यतिखेर के थियो भनेपछि सिमानामा गएर अझै नेपालतर्फ ढुङ्गा हान्नुपर्छ, अझै दबाब दिनुपर्छ भन्ने मान्छेहरू पनि अहिले केपी ओलीको कदमको विपक्षमा बाटोमा बोलिराख्नु भएको छ, होइन। न्यायाधीशहरूलाई धम्की के दिनुभएको छ भने हामीले भने भने अनुसारको निर्णय गर्ने भए गर, नत्र सडकबाट न्यायाधीशलाई लतार्नुपर्छ होला भन्ने ढङ्गले यस्ता शब्द पनि प्रयोग भइरहेछन्। त त्यो बेलामा केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, नाकाबन्दीको सामना गर्नुभयो, सिङ्गो राष्ट्रले त्यसलाई एप्रिसिएट गर्यो। त्यति मात्र होइन, राजा महेन्द्रको बेलामा व्यापार पार्वण सन्धि गर्ने भनेर प्रयत्न गर्दा नसकेको कुरा चाइनासँग व्यापार पार्वण सन्धि त्यही बेलामा भयो। यो दुईटा राष्ट्रिय महत्त्वका काम गरे बापत होइन, आफू समेत सामेल भएको 9 जना मन्त्री मन्त्रालय आफूले रोजे रोजेको भएको ठाउँमा बेलामा पनि केपी ओलीको विरुद्धमा अविश्वास प्रस्ताव हाउसमा पेश भएको हो र त्यसको जवाफ उहाँले डिटेल दिनुभएको छ, तपाईँहरूले हेर्नुहोला। त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीको पद जाने भन्ने बित्तिकै मैदान छोडेर भाग्ने होइन केपी ओली।
दिएको छ। म मैदान
त्यसले गर्दा त्यो बेलामा त्यो भयो। अहिले चाहिँ फेस गर्ने कुरा के हुन्थ्यो भन्ने जहाँसम्म तपाईँको कुरा छ, त्यो बेलामा भिन्दा भिन्नै पार्टी थियो, संयुक्त सरकार मात्रै थियो। अहिले दुई पार्टी बिचको एकता भएको छ। एकता भएको केही दिनपछि भनेको माधव नेपाल र झलनाथ खनालको ढाडमा टेकेर होइन केपी ओलीको टाउकामा चाहिँ ह्यामरिङ गर्ने जुन काम गर्नुभयो होइन, यसले चाहिँ के देखियो भने उहाँहरूको नियत र प्रवृत्तिमाथि पनि शङ्का भएको हुनाले यो कदम चाल्न बाध्य भयो।
अनि यो कदम चाहिँ केपी ओली बाध्य हुनुभयो, त्यही भएर चाल्नुभयो कि संविधानको पनि कहीँ धारा उपधारा पनि टेक्नु पर्ला कि त्यो चाहिँ तपाईँहरूलाई चाहिँ लाग्दैन कानुन भन्ने कुरा
होइन, कुरो के हुन्छ भने परिस्थिति सर्वनाश हुनुभन्दा अर्धनाश हुन जाति भनेर भन्छन्। सर्वनाश भन्नाले नेपाली जनता नै सार्वभौमसत्ता सम्पन्न हुन्। वर्तमान संविधानको पानै पछि हस्ताक्षर गर्ने व्यक्तिको नाताले जनतामा म अब यो परिस्थिति सिर्जना भएको हुनाले र त्यो परिस्थितिले उत्पन्न हुने जुन सम्भावना छ त्यो राष्ट्रको हितमा छैन, जनताको हितमा छैन। त्यसले गर्दा जनतामा चाहिँ अभिमत लिन जान्छु भनेको छ। जनताले जे फैसला गर्छन् हामीलाई मन्जुर छ र त्यही बाटोमा चाहिँ अहिले चाहिँ निर्वाचनमय देश भइसकेको छ।
हो? अब तपाईँले आफ्नो आफ्नो होइन, तपाईँ अब एउटा लामो राजनीतिक जीवनबाट आउनुभएको र तपाईँले सधैँभरि सगौरव व्यक्त गर्ने कुरा चाहिँ अहिलेको संविधानको म साक्षी होइन सहभागी हुँ, मैले बनाउने क्रममा हरेक पानामा मेरो सिग्नेचर छ भनेर गर्व गर्नुहुन्छ नि, त्यहाँ चाहिँ कहाँनिर लेखा छ कि प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार छ भनेर?
तपाईँहरूले पनि त्यो वातावरणलाई बिथोल्ने बाटोमा नजानको लागि म अनुरोध गर्न चाहन्छु।
त्यो साइन गर्दा पढेरै त गर्नुभयो होला नि तपाईँले।
होइन, अब वर्तमान संविधानको अब हस्ताक्षर 308 धारा 9 अनुसूचना गरे मात्रै होइन कि 601 जना संविधान सभा सदस्यमध्ये 15 जना सबभन्दा सक्रिय मान्छे मध्ये एउटा केशव बडाल पनि हो।
पक्का हो त्यो कुरा, त्यसमा शङ्का छैन।
त्यसले गर्दा वर्तमान संविधानको स्पिरिट र भावनालाई कमजोर हुने कहीँ कुनै काम पनि गर्न नदिनको निम्ति अन्तिम साससम्म केशव बडाल लड्छ। यति तपाईँ ढुक्क हुनुहोस्, यो परिस्थितिको बाध्यता हो, यति बुझिदिनुहोस् तपाईँले।
संविधानमा चाहिँ लेखा छैन होइन, संसद विघटन गर्न पाउँछ प्रधानमन्त्री भनेर लेखा छैन नि।
होइन, संविधानमा यो यति गते विघटन गर्ने, यसरी विघटन गर्ने भन्दा संसारको कहीँ लेखा हुँदैन। जस्तो इजरायलमा अब एक वर्षमा दुईचोटि, दुई वर्षमा चारचोटि चाहिँ संसद विघटन भएर निर्वाचन भयो इजरायलमा। त्यहाँ पनि वर्षको हरेक वर्ष विघटन गर्ने भनेर लेखा छैन। भन्दाखेरि यो पोलिटिकल डिसिसन हो र पोलिटिकल डिसिसन भनेको पोलिटिसियनहरूले, राष्ट्रको जिम्मा बोकेका पोलिटिसियनहरूले भनेको चाहिँ के गर्दा यो संविधानको रक्षा र यो देशको रक्षा र जनताको हक र अधिकारलाई स्थापित गर्नको निम्ति उपयुक्त हुन्छ भन्ने विषयमा चाहिँ अब
यही त अहिले डिबेट छ। तपाईँहरू चाहिँ केपी ओलीले संविधानको रक्षा गर्नुभयो संसद विघटन गरेर भन्नुहुन्छ, अर्को पक्षले के भन्छ भने केपी ओलीले संसद विघटन गरेर संविधानको हत्या गर्नुभयो भन्छ क्या।
बिल्कुल बिल्कुल हो
अब यो रक्षा हो कि हत्या हो त क्या?
होइन। अब यो के हो भन्ने बारेमा तपाईँ वैशाख 17 र 27 गतेको निर्वाचनपछि थाहा पाउनुहुन्छ।
जनताले जे भन्छन् त्यही हो।
किनभने पहिले पनि केपी ओलीलाई अब योभन्दा पहिले उहाँ प्रधानमन्त्री हुँदाखेरि अविश्वास प्रस्ताव हाउसमा दर्ता भएको थियो, हामी त्यहीँ नै अब त्यहाँ थियौँ होइन। त्यो बेलामा पनि केपी ओलीले राष्ट्र र जनताको हत्या गर्न खोज्या हुनाले हामीले अविश्वास प्रस्ताव राख्या भनेर उहाँहरूले भन्नुभएको थियो र ठिक त्यसको चाहिँ अस्वीकृत गरेर नेपाली जनताले आफ्नो डिसिसन दिए। त्यसले गर्दा अहिले पनि कुरो के छ भने यो कुनै प्रधानमन्त्रीको रहरले भएको घटना होइन र यो परिस्थिति अब योभन्दा पनि खराब अवस्था सिर्जना नहोस् यो देशमा भनेर निर्वाचन जाने कुरो गरेको। फ्रेस म्यान्डेट भइसकेपछि सार्वभौमसत्ता सम्पन्न हाम्रो वर्तमान संविधानले जनतालाई सार्वभौमसत्ता सम्पन्न भनेका छन्। त्यस हुनाले सार्वभौमसत्ता सम्पन्न जनताको बिचमा जाने कुराहरू भनेको चाहिँ त्यसलाई अन्यथा ढङ्गले विश्लेषण गर्न मिल्दैन।
अब यहाँनिर जनताको मनमा प्रश्न हुनसक्छ कि म नै प्रधानमन्त्री हुनुपर्छ, म भइन भने देश भाँडमा जान्छ, झन् खराब अवस्था आउँछ, फलानु राष्ट्रपति हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ, उहाँलाई महाअभियोग लगायो भने झन् खत्तम हुनुपर्छ भन्ने सोच चाहिँ अलि अधिनायकवादी सोच हो कि भन्छन् है मान्छेहरूले, सर्वसत्तावादी पनि भन्छन् क्यारे, प्रतिगामी सोच पनि भन्छन् क्यारे मान्छेले।
अब हेर्नुहोस्, अब होइन, तपाईँ लेखेर राख्नुहोस्, यो लोकतन्त्रलाई स्थापित गर्नको निम्ति, स्थापना गर्न र यहाँसम्म आउनको निम्ति जति योगदान हामीले गरेका छौँ, सगौरव भन्छु, त्यसको तुलनामा अहिले ठुल्ठुला कुरा गर्ने मान्छेको त्यो योगदान कम छ। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के भने वर्तमान संविधान र नेपाली जनताको हक अधिकारलाई स्थापित गर्ने मामलामा होइन, कसैले प्रश्न उठाउनु हुन्न र आम जनताको विश्वास आर्जन गरेर मात्रै अगाडि बढ्ने कुरो हो। अधिनायकवाद भनेको के? अधिनायकवादको निम्ति जनतामा
एकजना मान्छेलाई प्रधानमन्त्रीको कुर्सीमा राख्नको लागि 40 अर्ब कि कति खर्बको खर्च बेहोर्न सक्छ त यो देशले?
होइन अब होइन, अब त्यो सुन्नुहोस् न, अब तपाईँको अब
कोरोना महामारीले अर्थतन्त्र तहस नहस छ। निर्वाचन गर्ने 2-2 वर्षमा निर्वाचन गर्ने, इजरायलमा 2 वर्षमा चाडा भयो, अब हामी पनि चारवटै गर्दैछौँ।
होइन, मैले त्यस्तो त्यो मैले भनेको छैन। मैले भनेको यस्ता परिस्थिति पनि विभिन्न देशमा आउने गर्छन्, हाम्रोमा पनि परिस्थिति आयो। किनभने 3 महिनापछि हुने महाधिवेशन पर्खन नसक्ने मान्छेलाई चाहिँ तपाईँले केही पनि नभन्ने, अनि महाधिवेशनपछि म उठ्दिनँ लिखितै मङ्सिर 21 गतेको थाइसनको बैठकमा त लिखितै दिनुभएको छ। अर्को महाधिवेशन चाँडै गरौँ, तपाईँहरू अध्यक्ष को हुने तयार हुनुहोस् र आम निर्वाचन ठट्टाको विषय होइन, आम पार्टीका कार्यकर्ता र जनताको विश्वास आर्जन गर्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, अगाडि बढ्नुहोस्, म दोहोऱ्याएर हुन्न भनेकोलाई चाहिँ तपाईँहरूले यो छोड्न नसक्ने भन्ने, अनि 3 महिना नपर्खिनलाई केही पनि भन्नु भएन भने होइन तपाईँहरूको पनि विवेकमा चाहिँ अलि ध्यान पुगेन कि भनेर मैले भन्नुपर्ने हुन्छ।
अब एउटा मात्र प्रश्न खालि यो सवालमा, ल ठिक छ, केपी ओली एकदम बाध्यतामा पर्नुभयो, देशै खत्तम हुन लागेको थियो, बरु अलिकति तपाईँले भन्नुभयो नि सर्वनाशभन्दा बरु अर्धनाशै गरेर भए पनि देशलाई बचाउनुपर्छ, रक्षा गर्नु ल मान्यो संविधानको हो। यसले त एउटा नजिर स्थापित गर्ने भयो, भले अहिले संविधानमा यो लेखा छ भनेर तपाईँ आफूले पनि भन्न सक्नु भएन होइन। अब फेरि निर्वाचन होला, अर्को प्रधानमन्त्री आउँछ।
होइन, संविधानमा यस्तो छ, संविधानमा छँदै छैन होइन, संविधान धारा 76 को 7 मा पनि संसद अगावै विघटन भए भन्ने कुरा छ, 85 मा पनि छ, त्यस्तो कल्पनै नगरेको विषय होइन। तर कुनै पनि संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्नुपर्छ भनेर त लेखा हुँदैन नि त कहीँ पनि। त्यो हो, त्यो मात्रै मैले भन्न खोजेको।
हो, अब यसले मैले यो सन्दर्भको मेरो अन्तिम प्रश्न चाहिँ, यसले एउटा नजिर त स्थापित हुनुभयो, अहिले केपी ओलीलाई अप्ठ्यारो पर्यो, बाध्यता पर्यो, उहाँले विघटन गरिदिनु भयो, फेरि निर्वाचन हुन्छ, कोही त प्रधानमन्त्री हुन्छ, फेरि उसलाई पनि त्यो अप्ठ्यारो नपर्ला भन्ने त छैन नि त 1.5 वर्षभित्र होइन, 2 वर्षैभित्र फेरि उहाँले पनि विघटन गर्नुहुन्छ, फेरि अर्को प्रधानमन्त्री बन्छ, किनभने कुर्सी छोड्न कसैलाई पनि मन नहुँदो रहेछ क्या, त्यो कुर्सीको विशेषता अप्ठ्यारो त पर्छ सर।
अब यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ।
अनि त्यसलाई पनि भोलि केशव बडालले त्यो पनि साँचो हो भन्ने छातीले बोल्न सक्ने कि नसक्ने प्रश्न यो हो क्या आजको।
ठिक छ, तपाईँले यो प्रश्न स्वाभाविक हो, तपाईँको धर्मै हो, ती कुरामा मेरो कुनै ऊ छैन। तर प्रश्न के छ भने यो पार्टीको आन्तरिक कारणले जुन सिर्जना भयो त्यो आउँदा दिनमा त्यस्तो हुँदैन, यति चाहिँ तपाईँ ढुक्क हुनुहोस्। यो बाह्य नेपाली काङ्ग्रेसले अविश्वास प्रस्ताव राख्न थालेर वा राष्ट्रपतिलाई महाभियोग लगाउन लगाएर, राप्रपाले चाहिँ अविश्वास प्रस्ताव राख्न लागेर वा इत्यादि भएको भए यो बेग्लै कुरो हुन्थ्यो। तर पार्टीभित्रैबाट, एउटै पार्टीभित्रबाट त्यो पनि के भन्दाखेरि हामी जबसम्म एकताको महाधिवेशन हुँदैन तबसम्म कुनै पनि डिसिसन गर्दाखेरि दुई अध्यक्षले एजेन्डा तय गर्ने, महासचिवले बैठक डाक्ने र महासचिवले कन्डक्ट गर्ने, यसरी जाने। यो कहिलेसम्म भन्दाखेरि एकताको महाधिवेशन नभएसम्मको निम्ति भनेको छ। यस्तै परिस्थिति फेरि अर्को आउँदैन, यति तपाईँ ढुक्क हुनुहोस्। हाम्रो मात्रै होइन, अरू कुनै पार्टी एकता हुँदाखेरि पनि यो परिस्थिति आउन नदिने गरी नजिर बस्छ। त्यसले गर्दा यो सधैँ यस्तै हुन्छ कि भन्ने चिन्ता जाहेर गर्नुभयो, त्यो चिन्ताको लागि म धन्यवाद दिन चाहन्छु।
तर यस्तो हुँदैन अब।
त्यस्तो हुँदैन, किन यो त इन्टरनल समस्या पार्टीभित्रै।
अब कुनै पनि प्रधानमन्त्रीले कुनै पनि कारणले संसद विघटन गर्यो भने त त्यो ठिक भन्नु पर्यो नि।
अब भित्रैबाट तपाईँ भन्नु न, तपाईँ र म एउटै घरमा बसेका छौँ, एउटै घरमा बस्ने मान्छेले चाहिँ एउटा अब फोना उठाएर आएपछि त गाह्रो पर्ने भयो नि त। तर अरू पार्टी जस्तो तपाईँले भने चाहिँ अब एउटै दलको सर्वसम्मत के अरे अत्यधिक बहुमत भएन, दल मिलेर सरकार बन्नुपर्ने भयो, त्यो हुँदाखेरि भिन्न भिन्न दल हुन्छन्। तर आन्तरिक रूपमा एउटै पार्टीभित्र यो परिस्थिति जुन सिर्जना भयो त्यस्तो चाहिँ कहिले पनि हुँदैन। ल ल लेखेर राख्नुहोस्,
भयो र यदि कसैले संसद विघटन गर्यो होइन,
हुँदैन यस्तो परिस्थिति अब आउँदा दिनमा कुनै पनि बेलामा आउँदैन, किनभने यो विशेष परिस्थिति हो।
3 वर्ष अगाडि 55 किलोको माला एउटै मालाले प्रचण्ड र ओलीलाई बेरेका थिए कि मान्छेले। अहिले यस्तो गर्लान्, यति मुख छाडेर बोल्लान् एकले अर्कालाई भने पनि थिएन नि। हामी कहिले छुटौँला जस्तो गर्नुहुन्थ्यो र तपाईँहरू? कस्तो थियो प्रेम, प्रचण्डसँगको प्रेम त्यतिखेर?
होइन, अब यो के थियो भने त्यतिखेर 2 वर्षभित्र एकताको महाधिवेशन सक्ने होइन, पार्टी एकताको काम 3 महिनाभित्र गर्ने, 2075 जेठ 3 गतेको यो कुरो होइन गर्ने। तर ती काम भुटे बाङ पल्ले पिँडालु केही पनि नगर्ने, अनि आजै हट भोलि हट भनेको छ। हुँदा हुँदा के छ भने अब माधवजी र झलनाथ खनालजीको ढाडमा टेकेर केपीको टाउकोमा अथवा पार्टी अध्यक्षको टाउकोमा चाहिँ ह्यामरिङ गर्ने बाटोमा जुन लाग्नुभयो, यस्तै परिस्थिति आउँदा दिनमा कहीँ कसैले कुनै पनि अवस्थामा सिर्जना हुँदैन। यो हाम्रो घटनाबाट अरू पार्टीले पनि शिक्षा लिन्छन्।
भनेको प्रचण्डले अहिले माधव र झलनाथको ढाडमा टेकेर केपी ओलीको टाउकोमा हान्नुभयो, हान्नु नै भने कहाँ हान्न मात्र खोज्नु र
टाउकोमा हान्न खोज्नुभयो, त्यही हो, हान्न खोज्नुभयो। अब होइन, अब त्यो ठिकै छ, अब हेर्दै जाउँ कसले के हुँदो रहेछ। किन नेपाली जनता सत्यको पक्षमा छन्, न्यायको पक्षमा छन्, संविधानको पक्षमा छन् र लोकतन्त्रको पक्षमा छन्, लोकतान्त्रिक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छन्। जहाँ चाहिँ जहाँसुकै मन लागेर ह्यामरिङ गर्न पाइन्छ भन्ने कुरामा छैनन् नेपाली जनता।
के भनेर जाने मत माग्न चाहिँ प्रचण्डले यस्तो गर्नुभयो भनेर जाने?
अहिले मैले जे भनिरहेको छु तिनै कुराको आधारमा तपाईँले देखिहाल्नु भएको छ। तपाईँले सुदूरपश्चिम जहाँ चाहिँ निर्वाचित सांसदहरू, प्रदेश सरकार सबै उहाँहरूको पक्षमा बहुमत भएको ठाउँमा त्यहाँका लाखौँ जनता आए कि आएन, कुनै प्रवाह गरेनन्। कतिसम्म भन्दाखेरि चाहिँ होइन, बरु कोरोना लागे पनि लागोस्, हामी त त्यहाँ जान्छौँ जान्छौँ भनेर जनता आए भन्दाखेरि यो एउटा राष्ट्रव्यापी रूपमा जनताको चेतना भनेको यी साथीहरूको भन्दा माथि रहेछ भन्ने कुरा त्यसले प्रमाणित गर्छ।
अझ एउटा साँचो कुरा भनिदिनु त, अहिले तपाईँहरूलाई लाग्दैछ कि प्रचण्डलाई जसरी विश्वास गरेर ल्याइयो, पार्टी एकता गरियो, ल जे भन्छन् 60-40 70-30 के के सबै गरेर गरियो, त्यो चाहिँ गल्ती गरिएछ कि क्या हो हिजो जस्तो लागेछ अहिले?
होइन, त्यतापट्टि पनि नजाउँ, किनभने अब तत्कालीन नेकपा माओवादी केन्द्रबाटै आउनुभएका रेस्पोन्सिबल जिम्मेवार नेताहरू रामबहादुर थापा बादल हुँदै हुनुहुन्छ, टोपबहादुर रायमाझी हुँदै हुनुहुन्छ, त्यसपछि त्रिलोचन अब के अरे भट्ट भइहाल्नुहुन्छ होइन, त्यसै गरी चाहिँ मणि थापा, मैले थायी समितिको कुरा गरेँ, मणि थापा लगायतका हुनुहुन्छ, धेरै हुनुहुन्छ।
लेखराज भट्ट ओ
त्यसले गर्दा सबै त्यो एकता गर्दाखेरि चाहिँ होइन गल्ती भएछ भन्ने बिन्दुमा जाने भन्दा पनि एकता गर्दाखेरिका रेस्पोन्सिबल व्यक्तित्वहरूमा चाहिँ असाध्यै अस्थिर मनस्थिति र विवेकरहित मनस्थिति पनि रहेछ भन्ने कुरो चाहिँ त्यतिखेर जानकारी कम भएको भन्न सकिन्छ।
प्रचण्डसँग त अब कति लामो सङ्गत तपाईँको थियो थिएन व्यक्तिगत रूपमा थाहा भएन, तर नजिक यही 1-2 वर्ष काम गर्नु
यही 2 वर्ष त हो, यही एकता भएपछि थायी समितिको बैठकहरू हुँदाखेरि होइन भेटघाट छलफल हुने हो,
पहिला त्यस्तो व्यक्तिगत घनिष्ठता उहाँसँग थिएन तपाईँको, तर माधव नेपालसँग त लामो समयदेखि दुःख सुखमा काम गरेर आउनुभएको,
थिएन। माधव नेपाल, जेएन खनाल, अब वामदेव गौतम, ईश्वर पोखरेल, अब केपी ओलीसँग 2044 साल मात्रै जेलबाट बाहिर आउनुभयो, त्यसपछि हामीसँग यो एउटै कमिटीमा उहाँहरूसँग त 38 वर्षदेखि निरन्तर एउटै कमिटीमा बसेर काम गरेका मान्छे हो, एउटै कमिटीमा बसेर काम गरे,
38 वर्षदेखि सँगै काम गर्नुभएको एउटै कमिटीमा, कति दुःखका कति सुखका कति आरो अवरोका धेरै क्षणहरू तपाईँको सम्झनामा छन् नि।
धेरै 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 अप्ठ्यारा दिनहरूमा काम गरे।
तपाईँले अगाडि त्यो भएर पनि अलि बढी अलि चित्त दुखाइ पनि होला अथवा गुनासो होला के होला, माधव नेपालहरू यसरी जानु होला भनेर सोच्नु भएको थिएन तपाईँले भन्नु भने अलिक बढी नै
अब यति हद दर्जाको 3 महिना पनि धैर्य नगर्ने गरी यसरी गएर यो देशलाई जनतालाई अप्ठ्यारो पार्नुहुन्छ भन्ने चाहिँ अनुमान मैले गरेको थिएन। त्यो चाहिँ मेरो कमजोरी भनौँ।
माधव नेपाललाई चिन्न सकिएन छ होइन त?
त्यत्रो समय बस्दाखेरि पनि वास्तविक उहाँको अन्तर मनसाय के थियो भन्ने कुरा चाहिँ बुझ्न सकिएको रहेनछ।
हो, हामी पदका लागि होइन भन्नुहुन्छ, विधि पद्धति स्थापित गर्नको लागि हो, पद्धतिमा चल्नु पर्यो, प्रणालीमा चल्नु पर्यो भन्ने चाहिँ धेरै माधव नेपालजीको सुनिन्छ।
अब उही कुरो कतिचोटि सोध्नुहुन्छ, उही कुरो कति सोध्नुहुन्छ, तर तपाईँले यो अहिले सोधेको कुरामा मैले भन्नै पर्ने भयो।
अनि त्यो चाहिँ के रहेछ? होइन अब त्यो
माधव नेपाल 2032 सालमा केपी त जेलमा हुनुहुन्थ्यो, सीपी मैनाली महासचिव हुँदाखेरि पनि दोस्रो व्यक्तित्व उहाँ हुनुहुन्थ्यो र उहाँको हालिमुहाली चल्थ्यो। 39 सालबाट जेएन खनाल महासचिव हुनुभयो, 39 सालदेखि 46 सालसम्म, त्यतिखेर पनि उहाँकै हालिमुहाली चल्थ्यो, सेकेन्ड म्यान भए पनि। आठौँ महाधिवेशनमा जेएन खनाल अब महासचिव के अरे अध्यक्ष हुनुभयो, उहाँ सेकेन्ड म्यानकै रूपमा हालिमुहाली चल्थ्यो। तर उहाँको मदन भण्डारी महासचिव हुँदाखेरि पनि त्यस्तो वातावरण भएन। त्यसलाई मदन भण्डारीलाई कहिल्यै उहाँले चाहिँ अन्तर्दिलबाट स्वीकार्नु भएन, जवजको पक्षमा पनि उहाँ होइन त्यतिखेर, होइन होइन होइन, म अहिले आवश्यक भनौँला।
माधव नेपाल होइन।
त्यसपछि केपी ओलीले पनि उहाँले जे भन्यो त्यही मान्नु भएन, समस्या त्यहाँनिर हो। त्यसले गर्दा के हुन्छ भने म नै सर्वे सर्वा हुँ र म जुनसुकै पदमा भए पनि मैले उठभन्दा उठ बसभन्दा बस गर्नुपर्छ सबैले भन्ने उहाँको विचार रह्यो र त्यो ठिक थिएन, होइन, त्यो ठिक थिएन। जहाँसम्म जबजकोमा को के थियो भन्ने बारेमा माधव कुमार जबजको पक्षमा पाँचौँ महाधिवेशनमा होइन, होइन, त्यसका दर्जन प्रमाण छन्, उहाँ होइन, उहाँ मौन बस्नुभयो, विरोधमा पनि बोल्नु भएन। जेएन खनाल त भोकल्ली त्यसको विरोधमा चाहिँ यो दक्ष प्रजापतिको टाउको भन्दै हिँड्नुभयो, होइन। त्यसपछि अरू पनि जो त्यता लाग्नु, अब रघु पन्तको अलगै दस्तावेज प्रस्तुत थियो, उहाँ त्यसको विरोधी नै हो। त्यस्तै सबैको नाउँ किन लिनु, होइन।
तर उहाँहरू जति जानुभएको छ जबजलाई सुरुदेखि दिलैदेखि स्वीकार्ने मान्छे एकदमै एकदमै जानुभएको छैन होइन। त्यसले गर्दा चाहिँ यो सवाल भनेको जनताको बहुदलीय जनजाति कार्यक्रम, मदन भण्डारीको विचार तपाईँले सुन्नुभयो होला नि केही समयपछि, मदन भण्डारीको नाउँ सुनेपछि, मदन भण्डारी फाउन्डेसनको नाउँ सुनेपछि उहाँहरूलाई ज्वरो आउने गरेको तपाईँले सुन्नुभएको छ। भन्दाखेरि मन पर्दैन थियो र मूल रूपमा यो विचारसँग पनि उहाँहरूको डिट्याच हो होइन। अर्को कुराहरू भनेको चाहिँ म नै सर्वेसर्वा हुनुपर्छ, अरू अगाडि बढेको उहाँले देख्न सक्नुहुन्न, यो समस्या हो।
उहाँको गुनासो त मेरो ठुलो कुर्सी मैले पाइनँ, केपी ओली मात्र ठुलो कुर्सीमा बसे, केपी ओलीलाई बा भनेसम्मको गुनासो सुनिन्छ नि अहिले।
अब त्यो अब यो यति मसिनो कुरा चाहिँ मलाई किन सोध्नु भएको, लाज मर्दो त्यो मेचको बारेमा उहाँ चाहिँ के थियो भने तपाईँलाई म बताउँ, हामीसँगै थाइसुनको बैठककै कुरा हो नि त।
यस्ता कुरा माधव नेपालले गर्नुहुँदो रहेछ नि, गरेर त होइन। उहाँले प्रमुखताका साथ बोल्नु भएको छ भने यो कुरा तपाईँ सँगै हुनुहुन्थ्यो त्यतिखेर।
अब त्यहाँ के भयो भने फागुनमा उहाँको एपेन्डिसाइट भयो केपी ओलीको। त्यतिखेर याद गर्नुहोस् तपाईँले, त्यो 4-5 दिन जति चाहिँ यहाँका ठुल्ठुला मिडियाहरूले पनि केपी ओलीको पक्षमा लेखे, सरकार बनेदेखि जहिले पनि आलोचना गर्नेले पनि लेखे, किन उहाँ बाँचेर फर्किनुहुन्न भन्ने लागेको थियो। त्यसपछि चैतमा जब चाहिँ उहाँको किडनी ट्रान्सप्लान्ट भयो होइन, किडनी ट्रान्सप्लान्ट भइसके हुने क्रममा पनि एक थरी मान्छे खुसी भए। तपाईँ भन्नुहोस् न, केही मान्छेले त होइन नामै नसोध्नु होला होइन, अब एकता गर्दाखेरि चाहिँ 20 महिनाभन्दा बढ्ता बाँच्दिनँ भन्नुभएको थियो, अहिले 30 महिना भइसक्यो किन बाँच्या भन्ने पनि अभिव्यक्ति आए होइन।
सुरेन्द्र पाण्डेजीले तपाईँ नभन्नु न, म भनिदिइहाल्छु नि, पोखरामा गएर भन्नुभएको हो, त्यही भएर मैले भनिदिएको,
अब त्यो नाउँ मेरो मुखबाट नाउँ नबनाउनुहोस्, किनभने उहाँहरूलाई पनि अगाडि बढाउनको निम्ति मद्दत गरेको मान्छे हो। त्यसले गर्दा चाहिँ अब कसैले चाहिँ महिलाको किडनी राख्या हुनाले यस्तो उस्तो भन्नेहरूतर्फ चाहिँ म गएर समय खेर फाल्न चाहन्न। त्यो मेचको बारेमा त्यो किडनी ट्रान्सप्लान्ट गरिसकेपछि के हुन्छ भने अत्यधिक मात्रामा त्यो चाहिँ अब यो इम्युन पावर जुन हुन्छ नि त्यो कम भएको हुन्छ र अलि छुट्टै तरिकाले बस्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि चाहिँ मेच अगाडि सारेको कुरोको निम्ति यति बवन्डर गर्नुपर्ने हुन्छ। मैले त्यो थाइसो बैठक थियो, सचिवालयका मान्छे मञ्चमाथि हुनुहुन्थ्यो र यस्ता विषयमा प्रधानमन्त्री जो बिमारी पनि हुनुहुन्छ उहाँलाई अलिकति सजिलो खालको मेच राखेको विषय पनि तपाईँहरूले यसरी बवन्डर मचाउने काम जुन साँघुरो चित्तले गर्नुभएको छ, गल्ती गर्नुभएको छ। यो त इनह्युमेन विचार हो। मैले त्यो बैठकमै मञ्चमा भएका 9 जना भएको ठाउँमा चाहिँ ए मैले त्यहाँ भने त्यस्तो नगरिदिनुहोस्, किन उहाँको हेल्थ तपाईँहरूको मेरोभन्दा फरक छ
माधव नेपाल आफैले कुर्सी हटाउनु भयो होइन, गएर।
होइन भन्नुभयो, त्यहाँ हट्नुभयो। अर्को दिन के भयो भने सबै त्यो कुर्सी हटाएर चाहिँ अनि अर्कै ठाउँ ए बाबा कुर्सी सानो कि ठुलो, कुर्सीको चाहिँ टेबल पोस्ट चाहिँ सेतो रङको थियो कि रातो रङको थियो भनेर बवन्डर मचाउने यो दर्शनमा सम्बन्धित हो, सिद्धान्त सम्बन्धित हो, त्यस्तो होइन नि त। त्यसले गर्दा यस्तो कुराहरूमा विवेकयुक्त ढङ्गले उहाँहरूले सोच्नु भएन र यसले के देखाउँछ भने उहाँहरूको चित्त अत्यन्त सानो चित्त रहेछ भन्ने कुरा यसले देखाउँछ।
एउटा सन्दर्भ, अब हजुर पनि साथी हुनुहुन्थ्यो होला, राधाकृष्ण मैनालीले नलेखको इतिहास भन्ने एउटा किताबमा लेख्नु भएको छ, 2045 सालको एउटा बैठकमा इन्डियाबाट हतियार लिएर यहाँ चाहिँ लड्नुपर्छ भन्ने प्रस्ताव माधव नेपालले गर्नुभयो र त्यो चाहिँ मदन भण्डारीले अस्वीकार गर्नुभयो भन्ने सन्दर्भ त्यहाँ उल्लेख गर्नुभएको छ। तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो कि के थियो त्यो कुरा आज बताइदिनु न।
म यी धेरै कुराहरू बताउने भन्दा पनि होइन, मैले जसरी नेपाली जनताको बिचमा म के सत्य कुरा भन्न चाहन्छु भने जननेता मदन भण्डारी अत्यन्त दह्रो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र स्वाभिमानको पक्षमा हुनुहुन्थ्यो र त्यसमा विभेद भिन्न हुने खालको कुरा आयो भने उहाँले अस्वीकार गर्नुहुन्थ्यो।
होइन, यो कुरा साँचो हो, इन्डियाबाट हतियार ल्याएर युद्ध गर्नुपर्छ माधव नेपालले भन्नुभएको हो।
त्यसै गरी केपी ओली अरू आलोचनाका विषय होलान् केपी ओलीको होइन, ढिला सुस्ती आदि होला, तर राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, राष्ट्रिय सार्वभौमिकताको पक्षमा, राष्ट्रिय स्वाभिमानको पक्षमा चाहिँ चट्टान जस्तै दह्रो भएर अडिने हुन्। तर अरूको बारेमा म त्यसरी भन्न सक्दिनँ। हेर्नुहोस्, अब म नावै किट्नी नगर्नुहोस् होइन।
भनेको माधव नेपालले त्यो प्रस्ताव गर्नुभएको हो कि होइन? किन यो त संवेदनशील विषय हो नि, त्यो कुरा उहाँले डिस्क्लोज गर्नुभएको छ किताबमा
अहिले तपाईँले उठाएको विषय हो, सुन्नुहोस् न, आरकेले लेख्नु भएको छ होइन, अब आरकेले लेख्नुभएको कुरो आरकेसँगै सोध्नुहोस् होइन।
छ।
मैले व्यक्तिको नाउँ तोकेर यस्तो उस्तो भन्न चाहन्न, तर के छ भने राष्ट्रको सवालमा जति चट्टानी अडान मदन भण्डारीको थियो, जति चट्टानी अडान केपी ओलीको छ होइन, त्यति दह्रो उहाँहरू हुनुहुन्न, यति मात्रै भनौँ
प्रचण्डले त साउब्याजसहितै लिएर जानुभयो होइन।
होइन। अब प्रचण्डजीको त उहाँले त अस्तिको त्यो फायर साइडको अन्तर्वार्तामा होइन, हामी यसरी सडकमा आन्दोलन गरेका छौँ, इन्डिया किन हामीलाई सपोर्ट गर्न आइपुगेन, युरोपियन युनियन किन आएन भनेर आफै नै बोल्नु भएको छ। मैले अर्को छुट्टै केही भन्नै पर्दैन नि। यति भएपछि पनि तपाईँहरू नेपाली जनता 3 करोड जम्मेल जनताले बुझ्छन् यो कुरा।
प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरू जसरी अहिले एक हुनुभएको छ नि, भनेको हो, भनेको खालि उहाँहरू
यो मामलामा उहाँहरू एकै ठाउँ हुनुहुन्छ। यो मामलामा अहिले हिजो म भन्न सक्दिनँ, अहिले उहाँहरू एकै ठाउँ पुग्नु भएको छ।
आफ्नै मात्र बुद्धि विवेक या निर्णयले त्यहाँ हुनुहुन्न हो।
अब म त्यसरी पनि किन भन्नु त, जे होस् राष्ट्रको सवालमा चट्टानी अडान उहाँहरूमा छैन।
अब यो नेकपाको आधिकारिकताको विवाद पनि छ, सूर्य चिन्ह मेरै हो, मलाई चाहिन्छ, हाम्रै हो, उहाँले नि भन्नुभएको छ, तपाईँहरू पनि भन्नुभएको छ। कसको हो सूर्य चिन्ह? नेकपा भन्ने पार्टी कसको हो त? अब
अब यो त तपाईँले नसोधे पनि हुन्थ्यो, त्यो क्लियरै छ। किनभने पार्टी एकताको बेलामा एकता गर्ने प्रस्ताव लिएर अहिले पहिलेदेखि चाहिँ आजै गर्नु पर्यो भोलि गर्नु पर्यो भनेर चाहिँ जेएन खनाल माधव नेपालले भन्ने गर्नुहुन्थ्यो। केपी ओलीले प्रस्ताव ल्याउनु भयो, बालकोटमा केपी ओलीकै घरमा थाई समितिको बैठक बसेको थियो। उहाँले चाहिँ एकता क्रमशः गर्ने, एउटै चुनाव चिन्हबाट हामी सबै लड्ने भयौँ, सूर्यबाट लड्ने हुनुभयो भनेर चाहिँ उहाँले सुनाउनु भयो। बर र ताली बज्यो, स्वागत गरियो। तर त्यसको केही दिनपछि उहाँले सूर्य चिन्हबाट लड्ने कुरामा अस्वीकार गर्नुभयो प्रचण्डले।
प्रचण्डले।
जो मान्छे सूर्य चिन्हबाट लड्छु भनेर चाहिँ एकताको प्रोसेस अगाडि बढेको, संयुक्त चुनावमा जाने निर्णय गरेको छ, त्यसको केही दिनपछि उहाँ सूर्य चिन्हबाट लड्नु हुँदैन भनेर चाहिँ उहाँहरू अर्कै चुनावबाट लड्नु भएको छ। अब अहिले आधिकारिक भनेको त हिजोको दुईवटा अध्यक्ष हो, दुईवटा अध्यक्षमध्ये सूर्य चिन्हको हस्ताक्षर केपीको छ कि प्रचण्डजीको छ, होइन? अर्को कुरै नगरौँ। अरू त अब माइतीघर मण्डेलामा बसेर बनाएको अध्यक्षको बारेमा मैले चर्चा गर्न आवश्यक छैन, किनभने नौ महाधिवेशनमा उहाँ माधव नेपाल हार्नु भएको हो, होइन? अहिले उहाँ चाहिँ माइतीघर मण्डेलामा बसेर चाहिँ उहाँ अध्यक्ष हुनुभयो अरे भन्ने हल्ला सुन्छु, होइन? त्यता नजाउँ। तर वर्तमान अवस्थामा सूर्य चिन्हमा हस्ताक्षर केपीको छ कि होइन प्रचण्डजीको छ?
र बहुमत हामीसँग छौँ भन्नुहुन्छ नि त उहाँहरू, बहुमत
अब यति पख्नुहोस् न, अब म मेरो कुरो सक्न दिनुहोस्। त्यसले गर्दाखेरि चाहिँ सूर्य चिन्हको बारेमा, नेकपाको बारेमा कहीँ यो दुनियाँको सबै एकात्र उल्टिए पनि त्यो चाहिँ केपी ओलीले नेतृत्व गरेको उहाँकै हस्ताक्षरबाट चाहिँ सबै चुनाव टिकट लडेका छन् अस्तिसम्म, होइन? त्यसले गर्दा त्यो चाहिँ प्रचण्डजीले यो पनि मेरो हो भन्नु चाहिँ उहाँलाई त अप्ठ्यारो लाग्नुपर्ने हो।
भनेको धर्ती फाटे पनि आकाश खसे पनि सूर्य चिन्ह केपी ओलीकै हो।
उहाँलाई अप्ठ्यारो, उहाँ सुन्नुहोस् न, होइन, एकदम धरती त्यो त विकल्पै छैन। त्योभन्दा भिन्न ढङ्गले यदि कुनै कसैले पनि निर्णय गर्नुहुन्छ भने उहाँहरूको पनि विवेकमा प्रश्न उठ्छ। म यति शब्द मात्रै भनौँ,
बहुमत उहाँहरूसँग छ अरे नि त।
होइन? त्यो होइन, सुन्नुहोस् न, अब यो
बहुमतले अध्यक्ष बनाएको माधव नेपाललाई, बहुमत केन्द्रीय सदस्यहरू प्रचण्डसँग अहिले, अनि बहुमतले चिन्ह पाउने सूर्य चिन्ह, अल्पमतले पाउने 100 जना बसेर 1500 जना केन्द्रीय कमिटी बनाउने भन्नुभएको छ उहाँहरू।
अनि के होइन, अल्पमत र बहुमत सूर्य चिन्हमा हस्ताक्षर चाहिँ निर्वाचन आयोगमा कसको पठाएको छ? योभन्दा पहिलेको सबै चुनावहरूमा, सबै प्रकारका चुनावहरूमा भन्दाखेरि चाहिँ केपीको छ हो। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा धेरै चर्चा परिचर्चा धेरै गर्न जरुरत छैन। स्वाभाविक रूपमा सूर्य चिन्ह र नेपाल कम्युनिस्ट पार्टी केपी ओलीको नेतृत्व गरेकोमा हुन्छ। हेर्दै जानुहोस् त्यो सबै कुराहरू।
आँधी बेहोरी ल्याउने रे प्रचण्डले, त्यस्तो भयो भने यदि सूर्य चिन्ह र नेकपा मेरो भएन भने हेर्नु होला आँधी बेहोरी आउँछ यहाँ। अर्को शब्द पनि आँधी बेहोरी।
होइन, अब ल्याउनु होला, आँधीबेरी ल्याउने कुरामा त उहाँहरूले निर्माण गर्ने कुरामा त कहिल्यै ध्यान जाँदैन, ध्वंस गर्ने कुरामा अभ्यस्त हुनुहुन्छ। उहाँहरूले के के गर्नु होला त्यो उहाँहरूको कुरा भयो, तर विधि प्रक्रियाको हिसाबले भन्ने हो भने त्यो उहाँहरूले ठन्डा ढङ्गले बस्नुहोस्, होइन? र चुनावमा आउने हो भने सूर्य चिन्हबाट चुनाव लड्नको निम्ति केपी ओलीको हस्ताक्षरमा आउनुहोस्। सँगै चुनाव लड्ने हो भने पनि निष्कासन गरेका छैन केपी ओलीले, उहाँहरूले जस्तो निष्कासन गरेका छैन। खालि के भने पदीय हिसाबले प्रवक्ता आदि इत्यादिको जुन छ त्यो फेरबदल गरेका छ। उहाँहरू आउनुहुन्छ भने त्यसरी आउनुहोस्, होइन? होइन भने अब लखेट्न पनि खोज्ने पार्टी एकता भएको छैन। तपाईँ दुई अध्यक्षले एकताको उसमा सही गरेका छ, आएको 4 दिन केही दिन भएको छैन, त हट भन्ने कुरोलाई पनि ठिकै हो भनेर कोही बुझ्नुहुन्छ भने
अब यहाँ दुईटा स्कुल देखियो कि पार्टी विभाजन हुन खोजेको कि पार्टी एकता भङ्ग भएको त? त्यसो भए पार्टी एकता भङ्ग हुने भनेर चाहिँ बुझ्ने हो।
होइन। मैले यो विषयमा अघि नै भनिसकेँ, माओवादी केन्द्रमा हिजो रहनुभएका जिम्मेवार व्यक्तित्वहरू अहिले चाहिँ वर्तमान सरकारमा पनि हुनुहुन्छ र पार्टीका जिम्मेवारी पनि हुनुहुन्छ, विभिन्न जिल्लाका के अरे प्रदेशका इन्चार्ज पनि हुनुहुन्छ। त्यसले गर्दा चाहिँ पार्टी एकता भङ्ग भयो भन्न खोजेको होइन, तर पार्टी एकताको आधारलाई प्रचण्डजीले भत्काउन कोसिस गर्नुभएको छ, यही बुझ्नुहोस् तपाईँहरूले।
भङ्ग भए पनि त उहाँहरू बस्न सक्नुभयो नि। अब त दुवै पार्टीले गान्द्राङ गुन्द्रुङ्गै हुने स्थिति छ त। नेपाली काङ्ग्रेस चिट्ठा पऱ्यो भनेर बसेको छ, छचोटि प्रधानमन्त्री शेरबहादुर देउवा हुने रे। हेर्नुहोस् त अवस्था, भाइ फुटे गवारा लुटे भन्छ नि, स्थिति त्यतातिर गयो होइन कि केपी ओली के आउँछ
अब हाम्रो प्रचण्डजीहरूले जुन परिस्थितिको सिर्जना गर्न खोज्नुभयो, अब त्यसले नेपाली जनताले अलिकति अप्ठ्यारो बेहोर्नु पर्ने हुनसक्छ। तर मलाई के विश्वास छ भने नेपाली जनता विवेक शून्य छैनन्। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र समृद्ध नेपाल र सुखी नेपाल निर्माण गर्ने अभियानमा जुन चट्टानी अडान छ त्यसको पक्षमा आम जनता पनि छन् भन्ने कुरा चाहिँ धेरै स्थितिले पुष्टि पनि भइसकेको छ।
भनेको त्यही उभार फेरि आउँछ ओलीको पक्षमा भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
शानदारसँग आउँछ, तपाईँ ढुक्क हुनुहोस्, शानदारसँग आउँछ।
देश फेरि ओलीले नै चलाउने हो
अध्यक्ष उहाँ हो त कसले चलाउने त? अध्यक्ष उहाँ हो अनि उहाँले चलाउने
होइन, अध्यक्षले पार्टी चलाउने हो, देश चलाउने होइन नि।
हजुर होइन।
अध्यक्षले पार्टी चलाउने हो, कहाँ देश चलाउने हो त?
अध्यक्ष उहाँ हुनुहुन्छ, अध्यक्ष भएरै संसदीय दलको निर्वाचनबाट निर्वाचित भएर दलको नेता हुनुहुन्छ होइन। पार्टी नवौँ महाधिवेशनबाट निर्वाचित भएको उहाँ अध्यक्ष हो। उहाँसँग हारे मान्छेले म बाटैबाट भएँ भनेर भनेको कुरोलाई तपाईँहरू पत्याइदिनु भएन, त्यति हो।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
तपाईँलाई र सम्पूर्ण तपाईँहरूको टेलिभिजन परिवारलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो हार्दिक नमस्कार छ।
हस्, धन्यवाद।